जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरेसँगै बाढी, पहिरो र डुबानको जोखिम रहेको भन्दै सचेत रहन आग्रह गरिएको छ। केही दिन यताको बाढी र पहिरोका कारण मानवीय क्षति समेत बढिरहेको छ। यसै क्रममा खोटाङमा एकै दिन 2 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि खोला खोल्सीमा आएको बाढीले बगाउँदा खोटाङमा एकै दिन 2 जनाको मृत्यु भएको छ। बाढीका कारण दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा एक महिला र कोपिलासगढी गाउँपालिका 4 बाक्सिलामा एक वृद्धको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। नेर्पा स्थित मामखाकी 43 वर्षीय शान्ता राई घर नजिकै रहेको छाङ्गे खोलामा मृत अवस्थामा फेला परेकी हुन्। साउन 2 गते अपराह्न 4 बजे घरबाट हिँडेकी राई घर नफर्किएपछि आफन्तले खोजी गर्दा घरदेखि करिब 50 मिटर टाढा छाङ्गे खोलामा शनिबार राति 8 बजेतिर मृत फेला पारेपछि आफन्तले प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक निराजन बस्नेतले जानकारी दिनुभएको छ। यस्तै कोपिलासगढी गाउँपालिका 4 बाक्सिला गरी गाउँका 71 वर्षीय परशुराम परियारको खहरे खोल्सा बग्ने क्रममा बगेर मृत्यु भएको छ। साउन 2 गते साँझ करिब 7 बजेतिर खोल्साले बगाएर करिब 100 मिटर तल पुर्याएको अवस्थामा आफन्तले मृत भेटेको प्रहरी निरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। लगातारको वर्षासँगै साना खोल्साहरूमा समेत बाढी आएपछि जोखिम बढेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय खोटाङले सूचना जारी गर्दै नदी तथा खोल्साहरूमा सतर्कता अपनाउन र अनावश्यक रूपमा आवतजावत नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। यस्तै जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरेसँगै बाढी, पहिरो र डुबानको जोखिम रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। यससँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पूर्व तयारीलाई तीव्र पारेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीले जल प्रवाहको निरन्तर निगरानी भएको र 21 जिल्लामा बाढीको मध्यम जोखिम रहेको जानकारी दिनुभएको छ।